안녕하세요, नमस्कार। म कोरियन भाषा प्रशिक्षक धर्मराज वाग्ले हाम्रो सुदूरपश्चिम धनगढीबाट बोलिरहेको छु। म चाहिँ अहिले हाल केबी कोरियन भाषा सेन्टरमा अध्यापन गराइरहेको छु र त्यसै गरी केही समय निकालेर तपाईहरूलाई पनि नयाँ कुरा सिकाउँ भन्ने उद्देश्यले उपस्थित भएको छु आज पनि र नयाँ केही सिकाउने जाने प्रयास गरिरहेको छु है त, ताकि तपाईहरूलाई पनि यो कोरियन भाषा सिकाइमा केही सहज होस्, पास हुनको लागि केही एउटा सानो सहयोग होस् भनेर। र मेरो यो युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर जे जे हुन्छ, जे जे सक्नुहुन्छ सबै गरिदिनु होला, ताकि आउँदा दिनहरूमा तपाईलाई फेरि मेरा नयाँ भिडियोहरू यस्तै नयाँ सिकाइहरू आयो भने तपाईहरूमाझ सबैभन्दा सुरुमा पुगोस्। ल, अब आजको हाम्रो विषयवस्तुलाई सुरु गर्छौँ। आजको विषयवस्तु चाहिँ रहेको छ 20 पाठ। 20 पाठमा चाहिँ इन्टरनेट वा स्मार्टफोन भन्छ। इन्टरनेट भनेको इन्टरनेट, स्मार्टफोन भनेको स्मार्टफोन, मोबाइल फोन। स्मार्टफोन र इन्टरनेटको बारेमा हामी आज यो पाठमा सिक्नेछौँ इसिप ग्वामा। ल, अब त्यसै गरी पहिले नै जानकारी दिन चाहन्छु, हाम्रो यो छङ्बोमा विभिन्न सिमिलर मिनिङहरू पनि रहेका छन्। त्यो सिमिलर मिनिङहरू मैले यहाँ सिकाउने क्रममा राख्न अलिकति नमिल्ने अवस्था छ, किन भन्दाखेरि मैले मोबाइलबाट नै यो तपाईहरूलाई यो भिडियो बनाइरहेको छु। मोबाइलबाट त्यहाँ लेख्न नमिल्ने अवस्था छ, त्यही भएर म यो भिडियोको अन्तिममा राखिदिनेछु। मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र त्यो नयाँ कुराहरू अथवा त्यो सिमिलर मिनिङहरू, फिसुथान मालहरूलाई हेरेर याद गर्नुहोला भन्ने आग्रह छ। ल, त्यो आजको हाम्रो विषयवस्तु सुरु गर्छु। मुन्हुवा वा छङ्बो, संस्कृति र जानकारी, संस्कार र जानकारी। मुन्हुवा भनेको संस्कार, संस्कृति जे भने नि हुन्छ, अनि छङ्बो भनेको चाहिँ जानकारी। अब यो संस्कार र जानकारीसँग सम्बन्धित कुराहरू, अब कहिले संस्कार हुन्छ, कहिले जानकारी हुन्छ, त्यस्तै गरेर त्यही विषयवस्तुमा आज नयाँ कुरा हामी सिक्छौँ। यहाँ तल दिएको छ फेदाल एप। फेदाल एप भनेको चाहिँ डेलिभरी एप्स है। यो खानेकुराहरू अथवा अरू पनि विभिन्न कुराहरू जस्तै हामीले घरै बसेर इन्टरनेटलाई प्रयोग गरेर, मोबाइललाई प्रयोग गरेर मगाउन सक्छौँ, अनि उनीहरूले हाम्रै घरमा ल्याइदिन्छन्। हो, त्यही हामीलाई सहयोग होस् भनेर प्रयोग गरिने एपहरूलाई के भन्छ डेलिभरी एप अथवा फेदाल एप। फेदाल भनेको डेलिभरी गर्ने हुन्छ, एप भनेको एप्स भइहाल्यो। अब तिनीहरूको चाहिँ बनावट यता छेउमा देख्न सक्नुहुन्छ, यस्तो रहेको हुन्छ। अब यसमा विभिन्न प्रकारका खानेकुराहरू छन् है, खानेकुराहरू अथवा अरू पनि धेरै कुराहरू रहेका छन्। हामीले त्यहाँबाट छनौट गरेर किन्न सक्ने अवस्था रहन्छ। ल, अब हामी यसको बारेमा अगाडि बढ्छौँ। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनहुवागा। हाङ्गुगुन भनेको कोरिया चाहिँ, उम्सिक भनेको खाना, फेदाल भनेको डेलिभरी गर्ने, हामीलाई घर दैलोमा पुर्याउने, मुनहुवागा संस्कृति, मेउ भनेको ज्यादै एकदमै धेरै, फाल्दारहान विकास भएको नाराइमनिदा देश हो। मतलब यसले भन्न खोजेको चाहिँ कोरियामा खानेकुराहरू मान्छेले एकदमै बढी मात्रामा इन्टरनेटद्वारा अर्डर गर्छन् र उनीहरूको घर दैलोमा नै पुर्याइन्छ। त्यो काममा एकदमै अगाडि रहेको, एकदमै विकास भएको देश हो। छनह्वाना फोन अथवा मोबाइल अथवा एबुल थोङहाए, एप भनेको एप्स, थोङहाए भनेको मार्फत। यो थोङहाए भन्नु पनि भन्दा र थोङहान अथवा थोङहे भनेको एउटै हो। त्यो पछि म उसमा सिमिलरमा लेखिदिन्छु, पछाडि हेर्नुहोला। छनह्वाना एबुल थोङहाए फोन अथवा एप्स मार्फत। वन हानुन भनेको चाहने, यो वन हादा भनेको चाहनु है, वन हादा भनेको चाहनु, चाहना हुनु। वन हानुन उम्सिगुल हामीले चाहेको खानालाई, वन हानुन छाङसोरो चाहेको ठाउँतिर जुनसुकै खाना हामी खान चाहन्छौँ र जुनसुकै ठाउँमा पनि हामीले मगाउन चाहन्छौँ, बोलाउन चाहन्छौँ त्यो खाना लिएर त्यो ठाउँमा पारुगो छिटो र खानफेनहागे सहजै गरी, छिटो गरी, यो खानफेनहादा भनेको सहज हुनु, सरल हुनु, अनि त्यसपछि यो पारुदा भनेको छिटो हुनु है, छिटो र सहजै गरी फेदाल सिखिल सुई सुम्निदा भनेको डेलिभरी अर्डर गर्न सकिन्छ। फेदाल भनेको डेलिभरी, यो सिखिदा मात्र भन्दाखेरि सिखिदा भनेको डेलिभरी गर्नु, हामीले अर्डर गर्नु है, हामीले खाना मगाउने कामलाई, हामीले ल मलाई खाना चाहियो भन्ने कामलाई सिखिदा हुन्छ नि। फेदाल भनेको उनीहरूले त्यो खाना हामी ठाउँ पुर्याइदिने कामलाई फेदाल भन्छ। ल यसलाई अझ एकचोटि हेरौँ। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनहुवागा, खाना डेलिभरीको संस्कृति अथवा खाना यो मगाउने संस्कृतिहरू मेउ ज्यादै फाल्दारहान विकास भएको नाराइमनिदा देश हो। कोरियामा चाहिँ एकदमै बढी मान्छेहरूले खाना मगाएर खान्छन्, त्यो आफूले पकाएर भन्दा पनि बढी जस्तो त्यो होटलहरूबाट अन्तबाट मगाएर खाने हुन्छ। अहिले कोरियामा मात्र होइन, लगभग विश्वभरि सबै देशहरूमा त्यस्तो भइसकेको छ। छनवाना एबुल थोङ्हाए फोन अथवा एप्स मार्फत वनहानुन भनेको चाहने उम्सिगुल खानालाई वनहानुन छाङसोरो भनेको चाहने ठाउँतिर, मतलब जुनसुकै खाना चाहन्छौँ र जुनसुकै ठाउँमा हामी मगाउन चाहन्छौँ त्यो ठाउँतिर पारुगो छिटो र तीव्र रूपमा र खानफेनहागे सहजै तरिकाले फेदाल सिखिल सुई सुम्निदा डेलिभरीको लागि अर्डर गर्न सकिन्छ। थुखी विशेष गरी छोएगुनेनुन आजभोलि चाहिँ फेदाल एबे फेदाल एप्सको अथवा यो जुन डेलिभरी एप्सहरू छ त्यो एप्सहरूको थुङजाङुरो आगमनले, त्यो डेलिभरी एप्सको हाम्रो मोबाइलहरूमा भएको प्रवेशले अथवा त्यो भएको आगमनले, थुङजाङ भनेको आगमन हुन्छ, आउने कुरा हुन्छ प्रवेश। उम्सिगुल खानेकुरालाई फेदाल सिखिनुन गसी त्यो खाना डेलिभरी अर्डर गर्ने कुरा, फेदाल भनेको डेलिभरी, सिखिदा भनेको अर्डर गर्नु, अनि फेदाल सिखिनुन गसी भनेको डेलिभरी अर्डर गर्ने कुरा थौक अझै फ्यान हे जेस सुम्निदा, फ्यान हे जेस सुम्निदा भनेको सहज हुँदै गएको छ। फ्यान यो फेल्ली हे जेस सुम्निदा है, फ्यान हादा र फेल्ली हादा उस्तै हो, सहज हुनु, सजिलो हुनु। फेल्ली हेजे सुम्निदा भन्छ सहज हुँदै गएको छ। यो फेल्ली हादा भनेको सहज हुनु, अनि यहाँ चाहिँ अजिदा आजिदा लागेको छ, निरन्तर रूपमा त्यो हुँदै जानु, निरन्तर रूपमा त्यो काम बढ्दै जानु भन्ने हुन्छ फेल्ली हेजे सुम्निदा। ल पक्कै पनि बुझ्नुभयो होला। यसलाई अझै एकचोटि सरर गराइदिन्छु, अझै सहज होस् भनेर। हाङ्गुगुन कोरिया चाहिँ, हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनहुवागा खाना डेलिभरी गर्ने संस्कृति मेउ ज्यादै फाल्दारहान विकास भएको नारायणनिदा देश हो। छनह्वाना एबुल थोङ्हाए फोन अथवा एप्सहरू मार्फत वनहानुन उम्सिगुल आफूले चाहेको खानालाई वनहानुन छाङसोरो चाहने अथवा चाहेको ठाउँतिर पारुगो छिटो र खानफेनहागे सहजै गरी फेदाल सिखिल सुई सुम्निदा भनेको डेलिभरी अर्डर गर्न सकिन्छ। थुकी विशेष गरी छोइगुने आजभोलि फेदाल एबे भनेको डेलिभरी एप्सको थुङजाङुरो आगमनले उम्सिक फेदाल सिखिनुन गसी, उम्सिक भनेको खानेकुरा, फेदाल सिखिनुन गसी भनेको अर्डर डेलिभरी गर्ने कुरा, मतलब यो डेलिभरीको लागि अर्डर गर्ने कुरा, थौक अझै ज्यादै फेल्ली हेजे सुम्निदा सहज हुँदै गएको छ, यसरी भनिन्छ। ल अब हामी अर्कोतिर जान्छौँ। फेदाल एबुल इयोङहामेन भन्छ। फेदाल एबुल भनेको डेलिभरी एप्सलाई इयोङहामेन प्रयोग गर्यो भने सिक्ताङग्वा रेस्टुरेन्ट र सिक्ताङ भनेको रेस्टुरेन्ट, ग्वा भनेको र मेन्यु भनेको चाहिँ खानेकुराहरूको जुन आइटमहरू हुन्छ नि, खानेकुराको प्रकारहरू हो, त्यो खानेकुराको प्रकारलाई मेन्यु भन्छ। मेनु ए थेहान मेन्युका बारेमा, खानेकुराहरूको त्यो आइटमहरूको बारेमा, प्रकारहरूको बारेमा, छङबोरुल जानकारी, सोन स्विपके भनेको सहजै तरिकाले, एकदमै सजिलो रूपमा, सहज रूपमा अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ। हामीले त्यो डेलिभरी एप्सलाई प्रयोग गर्यो भने त्यहाँ रेस्टुरेन्टको नाम पनि दिएको हुन्छ अनि खानेकुराहरू के के छन् त, मेनु के के छ त खानेकुरामा, हो त्यो खानेकुराको जानकारी, पूर्ण जानकारी त्यहाँ दिएको हुन्छ। हामीले पुरै थाहा पाउन सकिन्छ त्यो रेस्टुरेन्ट कहाँ छ र त्यो रेस्टुरेन्टमा के के खानेकुराहरू पाइन्छन् अनि त्यो खानेकुराको मूल्यहरू कति छ अथवा अरू विभिन्न कुराहरू हामीले सजिलैसित थाहा पाउन सक्छौँ। सायोङजा दुरुन प्रयोगकर्ताहरू चाहिँ फेदाल एबुल थोङ्हे डेलिभरी एप्स मार्फत, प्रयोगकर्ता भनेको जसले अब त्यो विभिन्न खानेकुराहरू खान चाहन्छ, अब त्यो एप्सलाई प्रयोग गर्छ, उनीहरूलाई चाहिँ सायोङजा भनेको प्रयोगकर्ता। प्रयोगकर्ताहरू चाहिँ फेदाल एबुल थोङ्हाए डेलिभरी एप्स मार्फत थोङ्हे, अगाडि हामी थोङ्हाए थियो, यहाँ थोङ्हे आयो। हानसिक भनेको कोरियन खाना, छुङसिक भनेको चाइनिज खाना, याङसिक भनेको पश्चिमेली खाना, वेस्टर्न फुड भन्छ। फुनसिक, यो फुनसिक भनेको चाहिँ पिठोबाट बनेका परिकार है, पिठोबाट बनेका विभिन्न खालका परिकारहरू हुन्छ, फुनसिक भन्छ त्यसलाई। दुङ आदि यर छोङन्युए विभिन्न प्रकारका, यर भनेको विभिन्न, छोङन्युए भनेको प्रकारका, यर छोङन्युए विभिन्न प्रकारको। उम्सिक छुङ भनेको खाना मध्ये, उम्सिक भनेको खाना, छुङ भनेको मध्ये। छासिनी वन हानुन, छासिन भनेको आफू है, अनि यी भनेको ले, छासिनी भनेको आफूले, वन हानुन भनेको चाहेको है, उम्सिगुल खानेकुरालाई, उम्सिगुल खानेकुरालाई सन्थे खाए छनौट गरेर, सन्थे खाँदा भनेको रोज्नु, छनौट गर्नु, छान्नु, छानेर रोजेर फेदाल सिखिल सुइसुम्निदा डेलिभरीको लागि अर्डर गर्न सकिन्छ। मतलब आफ्नो घरमा अथवा आफूले चाहेको ठाउँमा मगाउन बोलाउन सकिन्छ खाना लिएर। छुमुन हाल्तेनुन अर्डर गर्ने बेला चाहिँ छुमुन हादा भनेको पनि अर्डर गर्नु, अनि त्यसपछि यहाँनिर सिखिदा छ, सिखिदा भनेको पनि अर्डर गर्नु। छुमुन हाल्तेनुन अर्डर गर्ने बेला चाहिँ थारुन साराम दुरेगे, थारुन साराम दुरी अरू मान्छेहरूले, मतलब अरू धेरै मान्छेहरूले प्रयोग गर्छ नि त, हो त्यो अरू प्रयोगकर्ताहरूले भनेको। थारुन सायङजा दुरी भनेको अरू प्रयोगकर्ताहरूले। नामगिन छोडेको, नामगिदा भनेको छोड्नु अथवा त्यो नामगिदा भनेको छोड्नु, नामगिन भनेको छोडेको। फ्याङजमग्वा, फ्याङजम भनेको चाहिँ मूल्याङ्कन, रेटिङ है, त्यो जस्तै स्टार रेटिङ हुन्छ नि त, 1 star, 2 star, 3 star, 5 star, 4 star, 5 star त्यसरी हुन्छ। त्यो सबभन्दा एकदमै राम्रो छ भने 5 स्टार, अथवा त्यो जति हामीलाई जस्तो लाग्छ खानेकुराहरू त्यही अनुसारको रेटिङ दिइन्छ स्टारमा, त्यही भनेको। नामगिन छाङजमग्वा भनेको छोडिएको रेटिङ्स र रिभ्यू रुल, रिभ्यू भनेको चाहिँ रिभ्यूहरू, अब कसलाई खाना कस्तो लाग्यो भने त्यहाँ म्यासेजहरू, त्यो कमेन्टहरू पनि गरेका हुन्छन्, हो त्यसैलाई रिभ्यू भन्छ। त्यो खानेकुराहरूको आफूलाई इच्छा लागेको कुराहरू। रिभ्यू रुल छामगो हाए, रिभ्यूलाई तुलना गरेर, छामगो हादा भनेको तुलना गर्नु, जस्तै धेरै मान्छेहरूले त्यहाँ रेटिङ दिएका हुन्छन्, कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन, त्यही अनुसारको रेटिङ दिएका हुन्छन् स्टारमा। अनि त्यसपछि कमेन्ट पनि लेखेका हुन्छन् कि मलाई यो रेस्टुरेन्टको यो खाना एकदमै मन पर्यो, कसैले भन्ला, कसैले भन्ला यो बकवास छ, कसैले पनि नमगाउनु, राम्रो छैन भन्ला होइन। हो त्यही कुराहरूलाई छामगो हाय भनेको तुलना गरेर तपाईँहरूले हेर्ने, यसो अब तुलना गर्ने कि कुन चाहिँ खाना अलि धेरै मान्छेले राम्रो छ भनेका छन् भन्ने कुराहरू। छासिनेगे मान्नुन भनेको आफूलाई मिल्ने, आफूसँग मिल्दो है, त्यो रिभ्यूहरू हेर्ने अनि रेटिङहरू हेर्ने, त्यो हेरिसकेपछि छासिनेगे मान्नुन भनेको आफूसँग मिल्ने, आफूलाई मिल्ने। मेन्यु रुल मेनुलाई अथवा त्यो खानेकुराको त्यो खानाको प्रकारलाई। खोरुल सुदो इसुम्निदा, खोरुदा भनेको छान्नु, छनौट गर्नु, अनि लसुइत्ता उल्सुइत्ता छ, यो भनेको नसक्नु भन्ने हुन्छ। अनि खोरुल सुदो इसुम्निदा भनेको छान्न पनि सकिन्छ, छनौट गर्न पनि सकिन्छ, यसरी हुन्छ। ल यसलाई म फेरि अझ एकचोटि सर भनिदिन्छु। फेदाल एबुल डेलिभरी एप्सलाई इयोङहामेन प्रयोग गरियो भने सिक्ताङग्वा रेस्टुरेन्ट र मेनुए थेहान खानेकुराको बारेमा छङबोरुल जानकारी सोन स्विपके सजिलै गरी, सोन स्विपके भनेको सजिलै गरी, हाताहात भन्छ नि हो त्यहाँ, हाताहातै भनेको सजिलै गरी अदुल सुई सुम्निदा प्राप्त गर्न सकिन्छ। सायोङजा दुरुन प्रयोगकर्ताहरू चाहिँ त्यो एप्सलाई प्रयोगकर्ताहरू चाहिँ मतलब खाना अर्डर गर्ने मगाउने त्यस्तो मान्छेहरू चाहिँ फेदाल एबुल थोङहे डेलिभरी एप्स मार्फत हानसिक कोरियन खाना, छुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना, फुनसिक भनेको पिठोबाट बनेका परिकारहरू, विभिन्न परिकारहरू हुन्छ नि त पिठोबाट बनेका त्यस्ता, दुङ आदि यर छोङन्युए विभिन्न प्रकारका, यर भनेको धेरै अथवा विभिन्न, छोङन्युए प्रकारका, उम्सिक छुङ खानेकुराहरू मध्ये, उम्सिक भनेको खाना, छुङ भनेको मध्ये, खानेकुराहरू मध्ये, छासिनी वनहानुन आफूले चाहेको, आफ्नो इच्छा लागेको, आफूलाई चाहना लागेको, उम्सिगुल खानेकुरालाई सन्थे खाए छनौट गरेर रोजेर छानेर फेदाल सिखिल सुई सुम्निदा डेलिभरीको लागि अर्डर गर्न सकिन्छ। छुमुन हाल्तेनुन अर्डर गर्ने बेला चाहिँ छुमुन आधा भनेको अर्डर गर्नु, अनि फेदाल सियो सिखिदा भन्ने छ, सिखिदा भनेको पनि अर्डर गर्नु। छुमुन हाल्तेनुन अर्डर गर्ने बेला चाहिँ थारुन सायोङजा दुरी भनेको अरू प्रयोगकर्ताहरूले त्यो एप्सलाई अरू कसले कसले प्रयोग गर्छ, अरू पनि धेरैले गर्छ नि त, हो त्यो अरू प्रयोगकर्ताहरूले नामगिन फ्याङजमग्वा भनेको छोडेको रेटिङ्स र नामगिन भनेको छोडेको, फ्याङजम भनेको चाहिँ रेटिङ्सहरू स्टारमा दिइन्छ नि, 5 स्टार 3 स्टार भनेर हो त्यसो, र रिभ्यू रुल रिभ्यूहरूलाई उनीहरूको कमेन्टहरूलाई उनीहरूको विचारहरूलाई छामगो हाय तुलना गरेर छासिनेगे मान्नुन आफूसँग मिल्दो, आफूलाई मिल्दो, आफूलाई सही लाग्दो, यो मात्ता भनेको मिल्नु सही हुनु भन्ने हुन्छ है, मात्ता भनेको मिल्नु सही हुनु। अब छासिनेगे मान्नुन भनेको आफूलाई मिल्दो, आफूलाई सही लाग्ने, उम्सी यो मेन्यु रुल खानेकुराको प्रकारलाई त्यो मेन्युलाई खोरुल सुदो इसुमिदा छनौट गर्न पनि सकिन्छ। यसरी हुन्छ। ल अब हामी अर्कोतिर जान्छौँ। यो चाहिँ अलिकति लामो रहेछ। यसरी फेदाल ए ल फेदाल एबुन डेलिभरी एप्स चाहिँ हेङ्गुम नगद, सिन्यङ खादु क्रेडिट कार्ड, यो मतलब डेलिभरी एप्सहरूमा चाहिँ हामीले अब कसरी भुक्तानी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ दिएको छ। त्यसमा चाहिँ हेङ्गुम नगदमा दिन सकिन्छ, अनि सिन्यङ खादु क्रेडिट कार्डमा पनि हामीले पे गर्न सकिन्छ क्रेडिट कार्ड मार्फत। अनि खानफ्यान खेल्जे, खानफ्यान भनेको यो तीव्र, इङ्ग्लिसमा भन्दाखेरि क्विक पेमेन्ट भन्छ, क्विक पेमेन्ट भन्छ, नेपालीमा भन्दाखेरि तीव्र भुक्तानी भनेको सजिलो भुक्तानी, तीव्र भुक्तानी। अनि हेन्दु फोन खेल्जे भनेको मोबाइल फोन भुक्तानी, दुङ आदि थायाङहान विभिन्न प्रकारका खेल्जे सुदानुल, खेल्जे भनेको भुक्तानी, सुदानुल भनेको साधनहरूलाई, सुदान भनेको साधन हुन्छ, खेल्जे सुदानुल यो भुक्तानीको साधनहरूलाई छिवन हागिते मुने सहयोग गर्ने भएकाले, छिवन आधा भनेको सहयोग गर्नु, मतलब त्यो विभिन्न तरिकाले हामीले प्रयोग गर्न त्यो भुक्तानी गर्न सकिन्छ, तिर्न सकिन्छ, त्यसमा त्यो साधनहरूलाई सहयोग गर्न सक्ने भएकाले सायोङजा दुरी प्रयोगकर्ताहरूले, यो चाहिँ कम्पनीहरूले हामीलाई सहयोग गरेको है, मतलब कम्पनीहरूले त्यो एउटा सुविधा राखिदिएको, हामीले नगद तरिकाले पनि तिर्न, यो हेङ्गुम भनेको नगद तरिकाले पनि तिर्न सक्छौँ, अनि क्रेडिट कार्ड पनि प्रयोग गर्न सक्छौँ, अनि खानफेन खेल्जे भन्छ, क्विक पेमेन्ट भन्छ, त्यो पनि प्रयोग गर्न सक्छौँ, अनि हिउदे फोन खेल्जे यो मोबाइल फोन भुक्तानी त्यो पनि प्रयोग गर्न सक्छौँ है त। त्यो मोबाइल कम्पनीहरूले हामीलाई सहयोग गरेको कुराहरू, हामीलाई उपलब्ध गराएको कुराहरू। ल दुङ आदि थायाङहान विभिन्न प्रकारका खेल्जे सुदानुल भनेको यो भुक्तानी गर्ने सुविधाहरूलाई, साधनहरूलाई, सुदान भनेको साधन, छिवन हागिते मुने सहयोग गर्ने भएकाले सायोङजा दुरी प्रयोगकर्ताले, प्रयोगकर्ता भनेको हामी जस्तै खानेकुरा अर्डर गर्ने मान्छेले फ्यल्ली हागे सहजै गरी ख्यल्जे हाल सुई सुविधा भुक्तानी गर्न सकिन्छ, तिर्न सकिन्छ। खेल्जे आधा भन्नु र नेदा भनेको तिर्नु एउटै हो है, खेल्जे आधा नेदा तिर्नु भन्छ। खेदागा, खेदागा भनेको साथसाथै अथवा साथै भनेको साथसाथै।
छौम इयोङजा दुरेगे, छौम इयोङजा भनेको पहिलो प्रयोगकर्ता, जसले त्यो एप्सलाई पहिलोचोटि प्रयोग गर्छ त्यो भनेको छौम इयोङजा दुरेगे पहिलो प्रयोगकर्तालाई हारिन हे छुगना, हारिन हादा भनेको डिस्काउन्ट दिनु, छुट है, हारिन हादा भनेको डिस्काउन्ट दिनु, छुट दिनु। हारिन हे छुगना छुट दिने अथवा खुफोनुल छुनुन भनेको कुपन दिने, यो कुपनहरू उपलब्ध गराउने। दुङ आदि थायाङहान विभिन्न प्रकारका हेथेगुल फाइदाहरूलाई, हेथेक भनेको फाइदा है, हेथेगुल फाइदालाई छेगोङ हागिदो हाम्निदा उपलब्ध पनि गराउने गर्दछ अथवा उपलब्ध गर्ने पनि गर्दछन् भनेको। ल यसलाई अझ एकचोटि सर र फेदाल एबुन डेलिभरी एप्स चाहिँ हेङ्गुम नगद, सिन्योङ खादु क्रेडिट कार्ड, खानफ्यन खेल्जे यो तीव्र भुक्तानी अथवा क्विक पेमेन्ट, अनि ह्युदेफोन खेल्जे, ह्युदेफोन खेल्जे भनेको मोबाइल फोन भुक्तानी, दुङ आदि थायाङहान विभिन्न प्रकारका खेल्जे सुदानुल भनेको भुक्तानी गर्ने साधनलाई छिवन हागिते मुने सहयोग गरिदिने भएकाले, त्यो कम्पनीहरूले हामीलाई सहयोग गर्ने भएकाले सायोङजा दुरी प्रयोगकर्ताहरूले फेल्ली हागे सहजै गरी खेल्जे हाल सुनिदा भुक्तानी गर्न सकिन्छ त पैसा तिर्न सकिन्छ। खेदागा साथसाथै छौम इयोङजा दुरेगे पहिलो प्रयोगकर्तालाई जसले एप्सलाई पहिलोचोटि प्रयोग गर्छ, पहिलोचोटि रजिस्टर गर्छ त्यहाँ त्यो मान्छेलाई हारिन हादा भनेको छुट दिनु अथवा छुट गर्नु, हारिन हे छुगो भनेको छुट छुगना, हारिन हे छुगना छुट गरिदिने अथवा खुफोनुल छुनुन, खुफोन भनेको कुपनहरू है, विभिन्न त्यो स्क्रैच कुपनहरू हुन्छ नि, त्यो स्क्रैच कुपनहरू भनेको खुफोनुल छुनुन कुपनहरू दिने दुङ आदि थायाङहान विभिन्न प्रकारका हेथेगुल फाइदाहरू छेगोङ हागिदो हाम्निदा उपलब्ध गर्ने पनि गर्दछ। तोहान त्यसै गरी छुमुनहान उम्सिगी अर्डर गरिएको खाना ह्यन्जे भनेको अहिले, अहिलेको अवस्थामा भनेको ह्यन्जे छोरी छुङ्गिन्जी खाना पकाइरहेको छ, मतलब अहिले पाकिरहेको छ भन्ने कुरा। ह्यन्जे भनेको अहिले, छोरी भनेको यो पकाउने, छोरी आधा अथवा योरी आधा छोरी आधा एउटै हो, खाना पकाउनु। अनि यो छुङ्गिदा भनेको चाहिँ इरहेको हुनु है, इरहेको, छुङ्गिदा, छुङ्गिदा भन्छ इरहेको, अहिले खाना पाकिरहेको छ भन्नु, मतलब त्यो यो भन्न खोजेको चाहिँ हामीले एप्सबाट अर्डर गऱ्यौँ भने त्यहाँ नोटिफिकेसनहरू आउँछ क्या, त्यो विभिन्न सन्देशहरू आउँछ कि तपाईँले अर्डर गरेको खाना पाकिरहेको छ, मतलब तयार भइरहेको छ भन्ने कुरा आउँछ त्यहाँ तयार हुँदाखेरि। त्यही भनेको ह्यान्जे छोरी छुङ्गिन्जी भनेको अहिले खाना बनिरहेको छ, तयार भइरहेको छ। फेदाल छुङ्गिन्जी रुल, फेदाल छुङ्गिन्जी भनेको डेलिभरी भइरहेको छ, अब खाना रेडी भइसक्यो डेलिभरीको लागि, त्यो ल्याउने मान्छेले लिएर हिँडिसक्यो भनेर त्यो कुराहरू पनि। फेदाल छुङ्गिन्जी रुल डेलिभरी भइरहेको छ भन्ने कुरालाई सिल सिगानुरो वास्तविक समयमा, त्यही समयमा अथवा यसलाई सोही समयमा भन्दा नि सकिन्छ। यसलाई सिलसिगानुरो पनि भन्न सकिन्छ। एउटा अर्को छ थोङसिए भनेर है, दोङसिए, दोङसिए भन्छ, दोङसिए भन्न पनि मिल्यो, सिलसिगानुरो भन्न पनि मिल्यो। सिलसिगानुरो वास्तविक समयमा अथवा सोही समयमा वागिन हादा भनेको चेक जाँच गर्नु, निरीक्षण गर्नु, चेक गर्नु। वागिन हाल सुदोई सुम्निदा चेक गर्न पनि सकिन्छ, निरीक्षण गर्न पनि सकिन्छ। इरहान यस्ता फेल्ली हाम ते मुने सहजताले गर्दा, फेल्ली हादा भनेको सहज हुनु, फेल्ली हाम भनेको सहजता। इरहान यस्ता फेल्ली हाम ते मुने सहजताले गर्दा हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ फेदाल एबुल डेलिभरी एप्सलाई मानि सायोङहाम्निदा धेरै प्रयोग गर्दछन्। अब हामीले खाना पकाउनु पनि परेन, घरमा बस्यो, भोक लागेको बेला अर्डर गर्यो, 5-10 मिनटमा पुगिहाल्छ कोठामा, हैन? अनि के के गरिरहेको छ, कस्तो छ भनेर एकदमै ताजा खानेकुराहरू पाइयो। त्यही भएर कोरियामा चाहिँ यो खाना डेलिभरी गरेर मगाउने कुराहरू एकदमै तीव्र रूपमा बढिरहेको छ। ल, यसलाई हामी एकचोटि सर र माथिबाट फेरि हेर्छौँ। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनहुवागा खाना डेलिभरीको संस्कृति मेउ फाल्दारहान ज्यादै विकास भएको, एकदमै बढी विकास भएको नाराइम्निदा देश हो। छनवाना यो फोन अथवा एबुल थोङ्हाए यो एप्सहरू मार्फत वनहानुन उम्सिगुल, वनहानुन उम्सिगुल भनेको चाहेको खानालाई, वनहानुन छाङसोरो चाहेको ठाउँतिर, पारुगो छिटो छिटो र खानफेनहागे सहजै गरी फेदाल सिखिल सुइसुम्निदा डेलिभरीको लागि अर्डर गर्न सकिन्छ। थुकी विशेष गरी छोएगुनेनुन आजभोलि चाहिँ फेदाल एबे डेलिभरी एप्सको थुङजाङुरो आगमनले उम्सिगुल फेदाल सिखिनुन गसी, उम्सिगुल भनेको खानेकुरालाई फेदाल सिखिनुन गसी डेलिभरी गर्ने कुरा, थ उग भनेको अझै, यो उगलाई हटाएर थ मात्र छ भने पनि त्यो थ भनेको पनि अझै हुन्छ। थ उग अझै फेल्ली हेजे सुम्निदा सहज हुँदै गएको छ। त्यसै गरी अर्को फेदाल एबुल, फेदाल एबुल भनेको डेलिभरी एप्सलाई इयोङ हामेन प्रयोग गर्यो भने सिक्ताङ्ग्वा मेनुए थेहान, सिक्ताङ्ग्वा भनेको रेस्टुरेन्ट र मेनुए थेहान भनेको खानेकुराको बारेमा छङ्बोरुल जानकारी सोन स्विपके सहजै तरिकाले सजिलै गरी अदुल सुई सुम्निदा प्राप्त गर्न सकिन्छ। सायोङजा दुरुन प्रयोगकर्ताहरू चाहिँ फेदाल एबुल थोङ्हे डेलिभरी एप्स मार्फत हानसिक कोरियन खाना, चुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना वेस्टर्न फुडहरू, फुनसिक पिठोबाट बनेका परिकारहरू, दुङ आदि यर छोङन्युए विभिन्न प्रकारका उम्सिक छुङ खानेकुराहरूमध्ये छासिनी वनहानुन आफूले चाहेको, छासिन भनेको आफू, उम्सिगुल खानेकुरालाई सन्थे खाए छनौट गरेर फेदाल सिखिल सुइसुम्निदा डेलिभरी अर्डर गर्न सकिन्छ। छुमुन हाल्तेनुन अर्डर गर्ने बेला चाहिँ थारुन सायोङजा दुरी, थारुन सायोङजा दुरी भनेको अरू प्रयोगकर्ताहरूले नामगिन छोडेको फेङजमग्वा रेटिङ्स र रिभ्यू रुल रिभ्यूहरूलाई, कमेन्टहरूलाई, उनीहरूको विचारहरूलाई छामगो हाय तुलना गरेर, छामगो हादा भनेको तुलना गर्नु, तुलना गरेर छासिनेगे मान्नुन आफूलाई सुहाउँदो, आफूलाई इच्छा लागेको, आफूलाई मिल्ने मेन्यु रुल मेन्युलाई अथवा खानेकुराहरूलाई खोरुल सुदो सुम्निदा छनौट गर्न पनि सकिन्छ, छान्न पनि सकिन्छ। ल फेदाल एबुन डेलिभरी एप चाहिँ हेङ्गुम नगद अनि सिन्योङ खादु क्रेडिट कार्ड, खानफ्यन खेलजे तीव्र भुक्तानी, यो क्विक पेमेन्ट भन्छ अथवा सहज भुक्तानी पनि भनिन्छ यसलाई। हिउदे फोन खेलजे मोबाइल फोन भुक्तानी, यो चाहिँ यो पैसा तिर्ने तरिकाहरू हुन् है। दुङ आदि थायाङहान खेलजे सुदानुल विभिन्न प्रकारका भुक्तानीका यो साधनहरूलाई छिवन हागिते मुने सहयोग गर्ने भएकाले, त्यो कम्पनीहरूले हामीलाई सहयोग गर्ने भएकाले सायोङजा दुरी प्रयोगकर्ताहरूले जसले एप्सलाई प्रयोग गर्छ उनीहरूले फेल्ली हागे सहजै गरी खेलजे हाल सुस्मिता भुक्तानी गर्न सक्छ, पैसा तिर्न सक्छ। खेदागा साथसाथै छौम इयोङजा दुरेगे पहिलो प्रयोगकर्तालाई हारिन्हे छुगना छुट दिने अथवा डिस्काउन्ट दिने अथवा खुफोनुल छुनुन, खुफोन भने कुपनहरू, स्क्रैच कुपनहरू, कुपनहरू दिने दुङ आदि थायाङहान विभिन्न प्रकारका हेथेगुल फाइदाहरू छेगोङ हागिदो हाम्निदा उपलब्ध गराउने पनि गरिन्छ, हामीलाई दिइन्छ कम्पनीहरू मार्फत। तोहान त्यसै गरी छुमुनहान उम्सिगी अर्डर गरेको कुरा, त्यो खाना हामीले जुन खानालाई अर्डर गर्छौँ त्यो खानेकुरा ह्यन्जे छोरी छुङ्गिन्जी अहिले खाना बनिरहेको छ, अहिले तयार भइरहेको छ। फेदाल छुङ्गिन्जिरुल डेलिभरी भइरहेको छ, डेलिभरी बोयले त्यो डेलिभरी गर्ने मान्छेले लिएर हिँडिसकेको छ भन्ने कुरालाई सिलसिगानुरो वास्तविक समयमा त्यही समयमा वागिन हाल्सु दोइ सुम्निदा चेक जाँच गर्न पनि सकिन्छ, निरीक्षण गर्न पनि सकिन्छ। इरहान यस्ता फेल्ली हाम तेमुने सहजताले गर्दा, यति धेरै सहजताले गर्दा हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ फेदाल एबुल डेलिभरी एप्सलाई मानि सायङ हाम्निदा धेरै प्रयोग गर्दछन्। ल, हाम्रो आजको विषयवस्तु यति नै रहेको छ। पक्कै पनि मैले भनेका कुराहरू, मैले सिकाएका कुराहरू बुझ्नुभयो होला, सहज भयो होला भन्ने आशा छ। तपाईहरुलाई कस्तो लाग्यो त मैले सिकाएको कुराहरू त्यो कमेन्टमा गएर जानकारी गराउन सक्नुहुन्छ। यदि मन पर्यो भनेदेखि लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै अब यसको पछाडि म यो छङ्बोमा रहेका विभिन्न सिमिलर मिनिङहरू, विभिन्न फिसुथान मालहरूलाई एड गरिदिनेछु।